नमस्कार है, नमस्कार सबैजना साथीहरूमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। म केही महिनादेखि आफ्नै पर्सनल कामले गर्दाखेरि पूर्वी पहाडी भूभागमा कार्यरत रहेर चाहिँ भिडियो तपाईँहरूको माझमा सम्प्रेषण गरी सार्वजनिक गरिरहेको छु। आदरणीय दर्शक महानुभावहरू, निर्भीक तामाङको बारेमा आज केही कुराहरू बाहिरिएको छ कि छैन? आज साँच्चैकै नै अरू बेलाको भन्दा धेरै फरक जुन विषयवस्तु लिएर चाहिँ उपस्थित भएको छु र विगतको दिनहरूमा मलाई धेरैले गाली गलौज गर्नुभयो निर्भीक तामाङको बारेमा यो ऊ भनेर, तर सायद मैले आजसम्म निर्भीक तामाङको अपडेटको बारेमा मैले दिइ नराखेको भए सायद आज पनि केही कुराहरू चाहिँ तपाईँहरू माझमा, तपाईँहरूको सामुमा सेयर गर्न असम्भव हुन्थ्यो होला। तर जे होस्, तपाईँहरूको गाली गलौजलाई सहँदै होइन, अब यो केही कुरा नबुझ्ने मान्छेहरूले चाहिँ चाहिने यस्ता गाली गर्ने हुन्, बुझ्ने मान्छेले बुझ्दैकै छ। हो, ठिक गर्यो भाइ तिमीले, ठिक गर्नुभयो सर भिडियो हालेर भन्ने कुराहरू पनि, त्यस्ता कमेन्टहरू पनि आउँछन् क्या कतिपय। तपाईँहरूले नराम्रै कमेन्टहरूलाई मात्रै हेरिराख्नु भएको छ होला सायद, तर मुनि मुनि सबै कमेन्टहरू हेर्नु होला। दर्शक महानुभावहरू, विषयवस्तु तपाईँहरू निर्भीक तामाङको बारेमा तपाईँ नियमित रूपमा भिडियो रेगुलर रूपमा हेर्दै आउनुभएको छ भने तपाईँहरूलाई पक्कै पनि धेरैभन्दा पनि धेरै थाहा छ, तर थोरै बेर धैर्य गरेर तपाईँ पनि हेरिदिनु होला। तर भिडियोलाई काट्दै हेर्नु भने तपाईँहरूलाई केही पनि थाहा हुने छैन। यो भिडियो पहिलोचोटि निर्भीक तामाङको बारेमा हेर्दै हुनुहुन्छ भने तपाईँका लागि छोटो जानकारी, र अन्य पुरानो साथीहरूले पनि भिडियोलाई नसरिकन हेर्नु होला एकैछिन धैर्य गरेर। निर्भीक तामाङको घर हो सुनसरीको धरान। उनी विवाह खानको लागि उनको हजुरबाले लिएर गएका थिए। उनलाई जन्म दिने आमाले चाहिँ इलाम जिल्ला माइती गाउँमा भनौँ न गएका थिए विवाह खानको लागि। निर्भीकका हजुरबा जानुभएको थियो, त्यसै गरी निर्भीकलाई जन्म दिनुहुने आमा जानुभएको थियो। निर्भीकलाई लिएर जानुभएको थियो इलाम जिल्लाको रौँ गाउँपालिका 2 दुधेबाट ती बच्चा हराएका हुन् र हराएका थिए भनौँ न। अहिले करिबन 19.5 महिना बितिसक्दाखेरि आजको दिन यहाँसम्म तपाईँहरूको सामु आउँदाखेरि आज निकै फरक विषयवस्तु लिएर उपस्थित भएको छु। भिडियोलाई केही समयसम्म हेर्नुहोला, भिडियोलाई नकाटिकन है। दर्शक महानुभावहरू, निर्भीक तामाङको बारेमा जुन कुराहरू बाहिर छ ती कुराहरू गर्नेछु म। निर्भीक तामाङलाई चाहिँ मामली गाउँबाट विवाहको पर्सिपल्ट चाहिँ त्यहीँ माम पर्ने, हजुरबा पर्ने, बज्यू पर्ने भनौँ न, ती बच्चा आएका निर्भीक तामाङको, उनले पसल लिएर गएको समयमा पसलबाट लापत्ता भएका हुन् उनी। उनी कसरी गायब भए, के गायब भनेर पछि अनुसन्धान गर्न ती काइँली मामला चाहिँ ती निर्भीकको जुन बज्यूले हरायो भन्नेको थियो, उनलाई 24 दिन हिरासत राखिएको थियो प्रहरीले, नेपाल प्रहरीले अनुसन्धान गर्यो। उनीमाथि चाहिँ केही शङ्का उपशङ्काहरू नलागेपछि, नभेटेपछि उनलाई प्रहरीले 24 दिन पछाडि अनुसन्धान गरेर छोडिसकेको थियो। दर्शक महानुभावहरू, यो विषयवस्तु मैले उठान गर्दै आएको करिबन 2 वर्ष हुन लाग्यो। तपाईँहरूलाई मैले यो कुरा पनि जानकारी गराएँ र बिचमा म थोरै ग्याप राख्न चाहन्छु, अरू थोरै अन्य कुरा जोड्न चाहन्छु तपाईँहरूलाई। म भिडियो चाहिँ हेर्नुलाई छु। तपाईँहरू निर्भीक तामाङको शुभचिन्तक साँच्चैको हुनुहुन्छ भने भिडियो हेर्नुहोला, यदि शुभचिन्तक होइन भने नहेर्नुहोला। ती गाली गलौज गर्नको लागि मात्रै तपाईँ आउनु भएको छ भने नहेर्नुहोला। दर्शक महानुभाव, तपाईँहरूको कतै पैसा केही फसेको, कतै सुनहरू कतै डुबेको छ अथवा कसैले जग्गा कब्जा गरेर पैसा त्यस्तो केही हिनामिना भएको छ भने हामीलाई सम्पर्क गर्नुहोस्। त्यो सूत्र मसँग छ एउटा है, तपाईँलाई हामी मद्दत गर्नेछौँ तपाईँको पैसाहरू उठाउनको लागि। यो मेरो बाचा भयो। हाम्रो सम्पर्क नम्बर आएको छ, स्क्रिनमा छ है, 9808112425मा कल गर्नुहोला। दर्शक महानुभावहरू, हामी निर्भीक तामाङतर्फै लाग्छौँ, विषयवस्तु के छ त्यतातिर लाग्न चाहन्छौँ। यो कुराहरू जानकारी गराउने। निर्भीक तामाङलाई हामीले यति खोज्यौँ, यति खोज्यौँ र अहिलेसम्म नि म खोजिरहेको छु सामाजिक सञ्जाल मार्फत। तर धेरैले गाली गलौज गर्नुहुन्छ, बुझेर गाली गलौज गर्नुभयो कि नबुझेर गाली गलौज गर्नुभयो, मेरो अनुहारै मन पर्दैन, ठिकै लाग्दैन भने नहेर्नुहोस् नि त। तपाईँलाई कसले हेर्नु भनेको छ? फेरि सबैका लागि होइन है। कतिपय त राम्रा भगवान् सरीका मान्छेहरू पनि हुनुहुन्छ है। तपाईँले गाली नगर्नु के, निर्भीकका परिवारको जुन त्यो आँखाबाट आँसु झरिरहेछ, उहाँहरूलाई चिन्ता छ, पिर छ, त्यो पिरलाई मद्दत गर्न खोजेको क्या। त्यो जुन आलो घाउ छ नि, त्यसलाई चाहिँ छिटै निको बनाउन पाऊँ, बच्चा चाँडै भेटिउन् भनेर चाहिँ मैले नियमित रूपमा भिडियो अपलोड गर्ने गर्छु। अहिलेसम्म निर्भीक तामाङ भेटिएका छैनन्। तपाईँहरूलाई म यो कुरा किन तपाईँहरूलाई अल्झाइराख्ने होइन, अहिलेसम्म पनि निर्भीक तामाङ भेटिएका छैनन्। यो कुरा तपाईँहरूलाई मैले स्पष्ट गराएँ। आदरणीय दर्शक महानुभावहरू, निर्भीक तामाङ हालसम्म पनि भेटिएका छैनन् है। उनीलाई हामीले धेरै खोजी गऱ्यौँ। इलाम जिल्लाको रौँ गाउँपालिका पनि हाम्रा सहकर्मी साथीहरू जानुभयो है, भात पानी नभनिकन खोज्नुभयो, त्यहाँ ड्रोन उडाएर पनि खोज्नुभयो, त्यो जङ्गलतिर ड्रोन परिचालन गरेर पनि, तर त्यो समयमा पनि निर्भीक तामाङ भेटिएनन्। अब कुरा कहाँ जान्छ भने बच्चा कहाँ गए त भनेर हामी लाखौँ दर्शकहरू अचम्म र चकितमा छौँ। तपाईँ मात्रै होइन, हामी मात्रै होइन, निर्भीक तामाङ चाहिँ सबैको नजरमा पुग्न सफल भए। किन यति धेरै ती बच्चाको चाहिँ खोजी भयो भन्ने पनि लाग्न सक्छ। मैले निर्भीकको परिवारसँग रु 1 रुपियाँ पनि लिएको छुइनँ है, कुनै शर्त बिना मैले यो बच्चा भेटिनुपर्छ, आफ्नै हिल्लाभित्रको बच्चा भनेर चाहिँ एउटा मैले बाचा पनि गरेको थिएँ उनको परिवारलाई। निर्भीक तामाङ जबसम्म भेटिँदैन तबसम्म तपाईँहरूलाई म सहयोग गर्छु भनेर मैले बारम्बार भन्दै आएको। मैले निर्भीकको भिडियोले कति पैसा कमाएँ त्यो स्क्रिन सेयर गरेर तपाईँलाई देखाउन चाहन्छु। मेरो फेसबुक मात्रै मोनिटाइज छ, हिजो अस्ति भर्खरै पनि नेपालमा मोनिटाइज दिए हो, त्यही फेसबुक मात्रै मोनिटाइज छ, अरू दायाँ बायाँ केही पनि छैन। यो कुरा जानकारी गराएँ तपाईँलाई मैले है। र डिमोनिटाइज च्यानल छ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ होला, मैले विगत लामो समयदेखि भन्दै आएको छु। र निर्भीक तामाङलाई कोही कसैले देख्नु भएको छ, तपाईँको घर छिमेकमा कसैले चाहिँ निर्भीक तामाङलाई बन्धक बनाइराखेको छ अथवा तपाईँको आफन्तमा छन् भने निर्भीकको परिवारको ठाउँमा रहेर एकैछिन ठन्डा दिमागले, चिसो दिमागले एक गिलास चिसो पानी खाएर सोचेर त्यति नै धेरै चिन्ता हुन्छ होला भनेर तपाईँहरूले उनको परिवारलाई जानकारी गरिदिनु होला अथवा नजिकै प्रहरी चौकीमा खबर गरिदिनु होला। तपाईँको नाम गोप्य राख्नेछौँ, प्रहरीले पनि तपाईँलाई केही पनि गर्नेछ। यसले भनेको भने हामी कसैलाई पनि भनेको छैनौँ। देख्नु भएको छ भने हामीलाई फोन गरिदिनुहोस् प्रभु, हामीलाई फोन गरिदिनुहोस् के ती बच्चालाई देख्नु भएको छ भने, कसैले बन्धक बनाइराखेको छ भने हामीलाई फोन गरिदिनुहोस्, यहाँ छ उहाँ छ भनेर है। तपाईँलाई हामी पुरस्कार दिन्छौँ, म आफै पुरस्कार दिन्छु तपाईँलाई, तपाईँले सोचेभन्दा धेरै पैसा दिन्छु, निर्भीकको परिवारले दिन्छ क्या त्यो पैसा भेटेर जिम्मा लगाएको खण्डमा। तपाईँहरूका कुनै सल्लाह सुझाव विचारहरू भए मुनि कमेन्ट बक्समा लेख्नुहोला। हाम्रो सम्पर्क नम्बर पनि रहेको छ, हामीलाई डाइरेक्ट फोन गरेर पनि टिपाउन सक्नुहुन्छ। हाम्रो नम्बर स्क्रिनमा पनि छ, 9808112425 मा कल गरेर टिपाउन सक्नुहुन्छ। आजको बसाइबाट म ग्याबारन बिदा हुन चाहन्छु। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला ताकि निर्भीक तामाङ चाँडै भेटिउन्। आजको बसाइबाट म ग्याबारन बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।